सो यो चाहिँ मेरो एटेन्डेन्स सिट छ र यो एटेन्डेन्स सिटबाट चाहिँ मलाई प्रेजेन्ट डेज र एब्सेन्ट डेज निकाल्नु पर्नेछ। अब हामीले नर्मली निकाल्ने चाहिँ हामीले यहाँ यो प्रेजेन्ट डेज भनेको चाहिँ पी कतिवटा छ भनेर काउन्ट गरेर निकाल्छौँ, जुन चाहिँ धेरै टाइम कन्ज्युमिङ छ। सो यसको लागि इजिएस्ट फर्मुला चाहिँ के छ भन्दाखेरि इक्वल्स टु काउन्ट if गर्ने, ट्याब गर्ने, त्यसपछि रेन्ज सोधिरहेको छ। रेन्ज चाहिँ मेरो यो हो, यता कमा, त्यसपछि कमा, अनि क्राइटेरिया हामीलाई के काउन्ट गर्नुपर्ने, प्रेजेन्ट डेज जुन चाहिँ हामी पीबाट इन्डिकेट गरेका छौँ, त्यही भएर कोटेसनभित्र चाहिँ हामी पी लेख्छौँ, फेरि quotation close, bracket close, enter. So यसरी ड्र्याग मात्र गरिदिनु, यहाँबाट चाहिँ टोटल प्रेजेन्ट डेज निकालिदिएको छ। एब्सेन्टमा पनि सेमै हो। अब पी लेखेको ठाउँमा चाहिँ ए लेख्नु पर्यो र तपाईँको टोटल प्रेजेन्ट डेज पनि निस्किन्छ र टोटल एब्सेन्ट डेज पनि निस्किन्छ।